आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 1बाट नै चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 1:10 पद, जहाँ यसरी लेखिएको छ, हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। यो हितोपदेश चाहिँ अर्थीको पुस्तक हो। यो पुस्तकबाट हामीले हिजो अस्ति चर्चा गरेका छौँ कि यो पुस्तक अध्ययन गर्दा परमेश्वरबाट पाउने ज्ञान, एउटा मान्छेले नैतिक जीवन कसरी जिउनु सक्छ भन्ने कुरा प्रशस्तै हामी पाउन सक्छौँ। अनि यहाँनिर हामी के देख्छौँ भने जीवनको सुरुवातमा जवान मानिसहरूले धेरैचोटि पापको बहाउने कुराहरू सामना गर्नुपर्छ। उनीहरूलाई विभिन्न प्रकारको पापको बहाउमा पार्ने थुप्रो कुराहरू, जस्तै साथी सङ्गीहरूको दबाब उनीहरूमा आउन सक्छ। अनि त्यस्तै प्रकारले धेरैभन्दा धेरै मानिसहरू उनीहरूको त्यो जमातले भनौँ या त अरू साथीहरूले उनीहरूलाई पछ्याउँछ र पापमय स्वभावका एउटा सुखहरूमा रमाउने परीक्षा उनीहरूमाथि गर्नु सक्छ। अनि हामीले याद गर्नुपर्नेको जवान मानिसहरूले चाहिँ आफ्ना परमप्रभुका रूपमा चाहिँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध विकास गर्नुपर्छ। यति बेला जब पापको बहाउको कुराहरू, बगाउने कुराहरू, पापले बहाउने कुराहरू जब आउँछ त्यति बेला परमेश्वरसँगको सम्बन्धलाई स्थिर राख्नुपर्छ। अनि परमेश्वरको धार्मिक मार्गहरूमा ऊ खडा हुनुपर्छ। अनि यदि आवश्यक पर्यो भने विश्वासको खातिर यस्तो कुराहरूको विरोधमा ऊ खडा हुनुपर्छ अनि उभिनुपर्छ र त्यसमाथि ऊ लड्नुपर्छ। यदि ऊ यो अर्थी र हप्कीमा ऊ अटेरी गर्यो भने 26 पदले भन्छ, 23 पदले भन्छ, यदि मेरो हप्की तिमीले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ। यदि एउटा मान्छेले त्यो हप्कीलाई ग्रहण गरेन भने के हुन्छ? 26 पदले भन्छ, तिमीहरूमाथि आपत्ति आइपर्दा म हाँस्नेछु, विपत्तिले तिमीहरूलाई छोप्दा म खिल्ली उडाउनेछु। यो अर्थी हप्की भन्ने कुराहरू नमिठो हुन सक्छ, तर जब यसलाई हामी पालन गर्छौँ यसले चाहिँ हामीलाई बहकाउने कुराहरू, पापमै बहकाउने कुराहरूबाट हामीलाई अलग राख्छ। त्यसले गर्दाखेरि अघि हामीले पढेको 10 पदमा कि एउटा मानिस, जवान मानिसहरूलाई सल्लाह दिन्छ कि तँलाई बहकाउन खोज्ने कुराहरूदेखि बाँच्नु, तिमीहरूको बहकाउमा नलाग्नु। त्यस्तो साथी सङ्गीहरू, त्यस्तो झुन्डहरू, त्यस्तो मित्रहरू जसले चाहिँ हामीलाई परमेश्वरदेखी बहकाउनु खोज्छ, पापमय जीवनमा डोर्याउनु खोज्छ, त्यस्ता कुराहरूको पछि नलाग्नु। र हितोपदेशले परमेश्वरको वचनबाट दिएको यो कुराहरू पालन गरेर हामी ख्रीष्ट येशूमा स्थिर रहन अति नै आवश्यक छ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, संसारमा बहकाउने कुराहरू थुप्रो छ, हामीलाई त्यो बहकाउबाट बचाएर सधैँ तपाईँको भयमा रहन सहायता गर्नुहोस्। यीशु प्रभुको नाममा आमेन।